भ्यू छ है, भ्यूको त कुरै नगर न केटा हो, के भन्ने। Hello guys, welcome to my YouTube channel. स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज यतिखेर बेलुका बेलुका भइसकेको अवस्था छ। म चाहिँ ठ्याक्कै अहिले ड्युटीतिर जाँदै अवस्थामा अलिकति टाइम छँदैछ होइन, आधी घन्टा अगाडि आएको थिएँ। अनि यसो जाँदा जाँदा बाटोतिर यसो भिडियो गरौँ भनेर चाहिँ हामी होइन अफिसै, हाम्रो अफिस ड्युटी चाहिँ हामी फेरि जङ्गलमा छ कि वरिपरि जङ्गल है, रिसोर्टहरू त भन्छ त्यही त। यहाँ यस्तो जङ्गलतिर छ कि, यस्तो जङ्गलतिर छ क्या रिसोर्ट पनि। त्यही भएर यो जङ्गलतिर चाहिँ मान्छेहरू त आउँछन् हजुर, मङ्गल गर्न त होइन क्यारे। अब यस्तै बुझाउँ, जङ्गलतिर जापानिजहरूलाई अब शान्त मनपर्छ नि त, हामी जस्तो त होइन नि पक्कै पनि। त्यही भएर है यस्तो छ अवस्था चाहिँ एकदमै है, एकदम शान्त छ बाटो। शान्त बाटो भन्दा पनि ठाउँ चाहिँ शान्त छ, देख्न सक्नुहुन्छ। खैरो त्यो हामी चाहिँ यतातिर छ ल, यतातिर चाहिँ खोला छ। ठ्याक्कै बेलुका भएको अवस्था हो कि यो चाहिँ। टक्क यहाँ खोलाहरू यहाँ दुईवटा सङ्गम दोबाने है यो चाहिँ, दुईवटा खोला उताबाट आउने यताबाट आउने खोला, दुईवटा खोलाको भेट हुन्छ यहाँ चाहिँ, सङ्गम भनौँ न। अब यहाँ बिस्तारै बिस्तारै यहाँ मम्मीजीहरू होइन सब के भन्छ पातहरू पनि झर्ने टाइम आउँछ कि अब चाहिँ बिस्तारै बिस्तारै। यो उमा चाहिँ रिसोर्टमा चाहिँ दामी बनाएर रहेछ ल, यत्तिको चाहिँ मान्नु पऱ्यो, ठिक छ, यत्तिको चाहिँ हुनु पऱ्यो है। यस्तो छ के दामी छ नि त अगाडि भ्यू त है। म पनि यता उतै जानु पऱ्यो के बेस गएर यहाँबाट हिँड्दै जाउँ म है। ठ्याक्कै हाम्रो चाहिँ अलिकति माथि छ क्या रिसोर्ट चाहिँ, यतातिर जापानिज के भन्छ योद्धाहरूको मूर्तिहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। एकदम रमाइलो छ क्या यता चाहिँ। फेरि खोला नाला नजिक पनि एकदम वरिपरि सब देखिने खाले होइन, टक्क भ्यूहरू फोटो खिच्ने लायक ठाउँहरू छ क्या भन्नै पर्दाखेरि। म चाहिँ आज अलिकति अगाडि आएर हिँड्दै हिँड्दै जाउँ, तपाईँहरूलाई पनि केही देखाइदिउँ वरिपरि होइन भनेर चाहिँ यसो म आएको। यहाँनिर चाहिँ तपाईँको पारिपट्टि चाहिँ तपाईँको के भन्छ पुलिसको के छ यता, पुलिसको गर्नेवाला पुलिस स्टेसन छ है। यस्तो छ कि जङ्गल के जङ्गल, पुरा जङ्गल। खासमा म अलिकति माथि झर्नु पर्ने, तल झरेछ केही छैन, प्रब्लम छैन मन नआइकन है। त्यही भएर है बिस्तारै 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 जाउँ मासतिर। बेलुकाको टाइम एकदम गोधुली भइसक्यो। आज चाहिँ मेरो 5:30 देखिको ड्युटी छ। 5:30 देखि ड्युटी भएको कारणले गर्दा आज अलिकति लाइटहरू है एकदम मस्त छ कि। फेरि मासले यही टाइममा है कस्तो हो के पिसाब आइदिँदा के भन्नै पर्दाखेरि है, पिसाब आएर अब दौडिनै पर्यो। ठ्याक्कै मेरो ऊ चाहिँ आइपुग्नु लागिसक्यो है गाइज। वरिपरि यस्तो छ क्या फेरि रिसोर्टै रिसोर्ट छ फेरि हाम्रो यो एरियामा त सब रिसोर्ट क्या, यता पनि छ यता पनि छ है। यो सब यहाँ यतातिरको भन्दा चाहिँ हाम्रो एकदमै के भन्छ ठुलो छ क्या फेरि। यदि तपाईँलाई फोन गर्नु पऱ्यो भने यहाँ चाहिँ फोन छ, त्यहाँ आएर टक्क आएर फोन गर्न सक्नुहुन्छ म हरायो भनेर। यतातिर चाहिँ यस्तो छ क्या टक्क पुलहरू क्या रङ्गीचङ्गी बनाएको छ है। अन्त भिडियो क्वालिटी, अब भिडियो क्वालिटीको चाहिँ अब त्यस्तो उयो नगर्नु तपाईँहरूले है। भिडियो चाहिँ यस्तै आउँछ। के समय पछाडि चाहिँ अब भिडियो अपग्रेड होला कि भन्ने हामीलाई लागिरहेछ। यतातिर नि ठ्याक्कै सुइँ लगाएर यस्तो बगिरहेको छ खोला। यस्तो छ क्या, यस्तो भ्यू छ है। भ्यूको त कुरै नगर न केटा हो, के भन्नु, कसैलाई के भन्नु छैन है। पारिबाट जानु पऱ्यो, गाडी आएन, यहाँबाट टक्क क्रस गरेर म गइहाल्नु पऱ्यो। ठ्याक्कै मेरो अफिस चाहिँ आउनु लागिसक्यो है। काम गर्ने ठाउँमा आइसकेपछि चाहिँ त्यहाँ गएर काम दनादन हान्नुपर्ने हुन्छ। आधी घन्टा अगाडि आएको छु म चाहिँ, आइसकेको छु। एक आधी घन्टा चाहिँ बस्नै पर्ने हुन्छ म। अनि त्यहाँदेखि चाहिँ आधी घन्टा पछाडि चाहिँ काम हान्न पाउँछ है। त्यही भएर जसले हेरिरहनु भएको छ यहाँबाट सम्पूर्णलाई धन्यवाद। भिडियोलाई एकदम चाहिँ सेयर गरेर सबको सामु पुर्याइदिनुहोस्, यही भन्न चाहन्छु है सम्पूर्णलाई। के खाइदिने, के खाने हो त कम्पनीतिर? 140 140 अन्डा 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 के नखाउँ के अरे, कफी होस् अहिले नखाउँ, एकछिनमा। अब कति नै छ र, 3 घन्टा काम गरेर चाहिँ म घरतिर जान्छु है। 3 घन्टा काम गर्दा 11 10 11 बज्छ होला। 3 घन्टा भन्ने यताउता गर्दा त्यही हो। ल आजको लागि चाहिँ बाई बाई। मेरो काम गर्ने ठाउँ चाहिँ ऊ त्यो पहाडी हो, ठ्याक्क त्यो बिल्डिङ देखिरहनु भयो होला तपाईँले। हो बाई बाई है सम्पूर्णलाई। यतातिरको भ्यूहरू चाहिँ यस्तै छ। ल आजलाई बाई बाई।